आन्टीको डान्स फेरि एक्स्ट्रा छ है।
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
ओके।
जय नेपाल आर्जु भाउजू।
जय नेपाल बाबु, जय नेपाल।
यो बिहेको लागि पनि लाइसेन्स बनाउनु पर्ने रे, कुरो के हो?
हो बाबु, लाइसेन्स बनाउनु पर्ने हो।
अनि ट्रायल चाहिँ कसरी दिने हो? बाइकको त चलाएर ट्रायल गरिन्थ्यो, यो बिहेको ट्रायल चाहिँ कसरी हो?
त्यसमा बाइक चलाए जस्तो हुँदैन नि। बिहेको ट्रायलमा त जीवन चलाउनका लागि लुगा धुन, भाँडा माझ्न, गोबर सोर्न ट्रायल गरिन्छ। डाका लाज पनि छैन।
लास्ट यार, लास्ट केटा हो, के हो यस्तो?
यो निन्द्रै लाग्दैन के बाबा?
निन्द्रा लाग्दैन भने उठेर होमवर्क सम्म गर्न त, पढ्न त अन्त।
यो निन्द्रामा बोल्ने बानी पनि कहिले गएन।
अति हान्दियो त यार केटोले। हँसा यार फुच्चीहरू।
यो भाउजू पनि कहाँ पिसाब फेर्न जानुभएको छ, देखिँदै देखिँदैन।
आम्मा कत्रो यो कुन ठाउँको भराङै भराङ छ त।
अक्सिजन सक्यो, अक्सिजन दिन आउनु छिटो।
अक्सिजन सक्यो
छिटो आउनु।
हेर त बिचरे
सिसा हेर्न ल्याएको कि के?
अति यार अति। लु ल फोन गयो नि त अब। बिजोग भने यार त। यता फेरि बेग्लै छ है लु। हँसा यार यिनीहरूले।
1999, 1888, 1777, 11
ओके, 11 अरे
1
1
1 1।
ओ कन्फ्युज भए बाबाको जिब्रो चिप्ली यार।
के भएको छ साकार, के भएको छ साकार भन्दै सोध्दा आउँछ, ए रन्डीको छोरा तँलाई चाहिँ के भएको छ, किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माचिक्ने। मलाई जे भएको छ।
अति नै यार। नेपाली हो नि अरे, अफिस सकेर घर फर्कँदै। ल यति गरेपछि बाबाले काठमाडौँमा घर ठडाउँछ।
पर्यो, भाँडा माझ्नु पर्यो, सरसफाइ गर्नु परेन। कसले बिहे गर्नु भनेको थियो तँलाई? खाना पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो, लुगा धुनु परेन बिहे गरेपछि।
चिया पाकेन?
पाके पाके ले।
ल
गाह्रो छ केटोलाई। के हो यस्तो बुढा? लु गयो त टुप्पो अब। बुढाले हँसायो यार।
भन्दिन दुई शब्द, तपाईँलाई मनमा लागेको शब्द दुई शब्द।
दुई शब्द टोयलेट गएको बाहिर आएको।
टोयलेट गएको बाहिर आएको कडा आयो है।
ओइ तल ठुल्दाइकोमा वाल लाउनु पर्ने अरे, दिनको 700 रे गर्छस्?
दिनको 700।
बिहान दिउँसो बेलुका चियाको पनि व्यवस्था हुन्छ अरे के?
केटाहरूको हलचल छैन।
बिहान र बेलुका खानाको पनि व्यवस्था हुन्छ अरे के? ठिकै छ नगर, केटाहरूले राम्रो काम गर्यो भने बेलुका रक्सीसँग लोकल कुखुराको भुटन खुवाउँछु भन्दै थियो।
लु रक्सी भनेको हेर त केटाहरू खतरा छ। हे भगवान्, नक्कली बुढी परेपछि यस्तो पो हुँदो रहेछ अरे। ल हेर त बिचोक। के हो यार, नक्कली बुढी परेपछि हेर केटा विचार गर।
कति रैमा तिम्रो लागि, कति करेमा तिम्रो लागि,
यता फेरि गीत। ओके।
दिने दिने मुटु सक्ने रहेछ तर भनेनौ। यति साथी भयो तिमी अझै मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ए तेरी ओए कडा यार।
किनमेल सुन है,
दसैँको किनमेल।
पेटीकोट मात्रै लानु म चाहिँ
भनिसक्न देऊ, भित्र त पेटीकोट लाउनु पर्ला नि। छोरीलाई कुर्ता
कडा हो।
भन्दैछु त। छोरीलाई पाइन्ट,
बिचरा नलागेकोले धेरै भयो।
अहिलेसम्म चाहिँ नाङ्गै बसिरहेको छ यो।
मम्मीले साडी ल्याउनु पैसा तिजमा निखारी, यसलाई बजेट कम छ।
बजेट कम।
बाउलाई चाहिँ यसपालि दौरा मात्रै, सुरुवाल अर्को साल लाउँछन्।
धनगढीको बिचमा लुखुर लुखुर हिँडिरहेको थियो, एउटा केटीसँग कुहिन जुध्यो। को रहेछ भनेको त 10 वर्ष अगाडि बुटिक सिक्दाखेरि भेट भएकी साथी चरित्र पो रहेछ। उही को कति ह्यान्डसम, मलाई मिलाइदिन, बिहे भएकै छैन मेरो भनेको त मेरो बाउ हो भन्छ। यसलाई म सर्लक्कै ढलिहालेँ नि त्यहीँ। ल घिसार्दै घिसार्दै लिएर गएछन् मलाई।
सर्लक्कै ढलिहालेँ।
अनि उसको बाउले चाहिँ हतनपत गएर पानी लिएर आएर पानी छम्किँदा पनि नबिउजेको क्या। अनि सर्लक्क त्यो चप्पल खोलेर सुँगाइदिएका त जुत्ताभन्दा कडक झसङ्ग भइहाल्यो नि। कसरी हो तेरो बुवा यस्तो ह्यान्डसम कसरी भनेर मैले भनेको त ठ्याक्क फेसियल हाउसको पो कमाल रहेछ। ल मैले पनि मेरो पालो हजुरबालाई लिएर आएँ, 94 वर्षको हेर्छु कति वर्षको जस्तो देखिनु हुँदो रहेछ भनेर लिएर गएँ फेसियल हाउस।
हजुरबा फेरि उस्तै।
मेरो हजुरबा चेन्ज आयो भने चाहिँ म अनि मान्छु फेसियल हाउसलाई भनेर लिएर गएँ। ल त्यहाँको साउनलाई साउन नमस्कार, मेरो हजुरबालाई चेन्ज गरिदिनु न, कतिसम्म चेन्ज हुँदो रहेछ भनेर मैले भने हुन्छ हुन्छ त्यहाँ राख्नुहोस् त भन्नुभयो। अनि ल हेर्नुहोस् अब ड्रास्टिकल चेन्ज यस्तो देख्नुभयो मेरो हजुरबा।
हजुरबा अहिले
27 वर्ष जस्तो देख्नुभयो, फेरि 94 जस्तो देख्ने बित्तिकै लिएर आउँछु हजुरबालाई, म अजम्बरी बुटी खुवाउँछु। अब facial house is the best है गाइज।
भात खाने बेलामा बुहारीले ससुरालाई भात पसेर दिँदै थियो। बुहारीलाई पाद आएछ।
ओके।
अनि बुहारीको पालो अब कसरी पार्ने, थाल ट्याङ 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 छट्टाएर त्यही थालको छट्टाइको तालमा पुङ्ग पुङ्ग पार्दैछ। ससुराले थाहा पाइहाले, बुहारी नानी ताल र छन्द चाहिँ मिल्यो
मिल्यो,
तर गन्ध चाहिँ मिलेन।
अति
ससुरा मुसुक्क
केटाहरूले हँसाउँछ। कमेडी चाहिँ अति दिदी यार बुढाहरू। ढसा यार बुढाहरूको।
ओ मैया, घरमा खसी कतिवटा छन् हौ?
छन् 4-5 वटा।
एउटा चाहिँ राख है बिहेको लागि।
भइहाल्छ नि।
खेम दाइ, मलाई मेरो पैसा दिनुहोस् न, साह्रै बिजोग भयो।
पैसा यसरी मागिन्छ? यहाँ बस, म सिकाउँछु। अब हेर पैसा कसरी मागिन्छ, म देखाउँछु।
ल देखाउनै पर्यो है केटोले अब। गुन्डा स्टाइलमा आयो त नि केटो त। ल ल ल ल
यसरी मागिन्छ पैसा, देखिस्? त देखा अब।
ए हो दाजु, हो दाइ।
त गर अब।
हुन्छ दाइ।
बाटा लिएर आयो त केटो। बच्चो यार, झन्डै झन्डै हँसा यार दियोस्। ओके ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।